नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत अल्जेब्रिक एक्सप्रेसनमा मल्टिप्लिकेसन अफ एक्सप्रेसन सिक्न गइरहेका छौँ। अब कक्षातिर
यो पाठ अन्तर्गत हामी अल्जेब्रिक एक्सप्रेसन एन्ड टाइप्स यानि कि बीजीय अभिव्यञ्जक र प्रकारहरू र डिग्री अफ पोलिनोमियल्स र साथसाथै मल्टिप्लिकेसन अफ पोलिनोमियल्स सिक्न गइरहेका छौँ। ल अब सुरु गरौँ बीजीय अभिव्यञ्जकबाट। अल्जेब्रिक एक्सप्रेसन भन्नाले के हो त, हामी त्यो सिक्छौँ। अल्जेब्रिक एक्सप्रेसन यानि बीजीय अभिव्यञ्जक भन्नाले चल वा अचल राशिका बीचमा गणितीय क्रियासूचक चिन्हहरू प्रयोग भई गणितीय संकेतमा लेखिएका भनाइहरूलाई बीजीय अभिव्यञ्जक भनिन्छ। अब जस्तै उदाहरणको लागि यहाँ हेर्नुस् त, चल अचल भन्नाले, चल भन्नाले भेराइबल, भेराइबल भन्नाले लेटर्सहरू, जस्तो हामीले ए देखि जेड सम्म प्रयोग हुने लेटर्सहरूलाई हामीले चल भनेर यानि कि भेराइबल्स भनेर भन्छौँ भने अचल भनेको कन्स्ट्यान्ट जुन चाहिँ नम्बर हो, जस्तो 1 2 3 योहरू भनेको सङ्ख्याहरू भनेको कन्स्ट्यान्ट हुन्छ, त्यस भएर हामीले अचल भनेर भन्छौँ। र यो चल र अचल राशिका बीचमा गणितीय क्रियासूचक चिन्हहरू भनिएको छ, जस्तो प्लस माइनस। उदाहरणको लागि, इक्जाम्पलको लागि यसरी एक्स प्लस वाई यो भनेको भेराइबल भयो। यो दुईटा भेराइबल बीचमा क्रियासूचक चिन्हहरू भनेको छ, जुन चाहिँ यहाँनिर मैले प्लस लेख्दै, त्यसरी नै 2a minus 3b plus c, यसरी चाहिँ हामीले चल अथवा अचल राशिहरूको बीचमा चाहिँ गणितीय सूचक चिन्ह भनेको यस्तो माइनस प्लसहरू राखेर लेख्छौँ भने यसलाई चाहिँ हामी अल्जेब्रिक एक्सप्रेसन भनेर भन्छौँ। र अल्जेब्रिक एक्सप्रेसन बनाउँदाखेरि हामीले यसरी प्लस अथवा माइनस चिन्हहरू राखेर बनाउँछौँ भने यो अल्जेब्रिक एक्सप्रेसनका पनि प्रकारहरू छन् र अल्जेब्रिक एक्सप्रेसनका चारवटा प्रकारहरू छन्। चार प्रकारका बीजीय अभिव्यञ्जक र चार प्रकार मध्ये पहिलो प्रकार भनेको मोनोमियल एक्सप्रेसन, जसलाई हामीले एक पदीय अभिव्यञ्जन भनेर भन्छौँ। अब मोनोमियल एक्सप्रेसन भन्नाले के हो भन्दा यदि एउटा मात्र टर्म छ भने अथवा एउटा मात्र पद छ भने त्यसलाई हामी मोनोमियल एक्सप्रेसन भनेर भन्छौँ, यानि कि एक पदीय अभिव्यञ्जक, एउटा पद भएको। जस्तो इक्जाम्पलको लागि मैले यहाँ ए भनेर लिएँ, एउटा मात्र पद भयो, यो एक पदीय अभिव्यञ्जक। त्यसरी नै 2xy, यसमा पनि एउटा मात्र पद छ, यो पनि मोनोमियल एक्सप्रेसन भयो। त्यसरी नै 10abc र यो पनि एउटा मात्र पद भएको भएर एक पदीय अभिव्यञ्जक। त्यसरी नै अब हामी दोस्रो प्रकारमा जाउँ। अब बाइनोमियल एक्सप्रेसन भन्नाले दुईटा पद भयो भने हामी बाइनोमियल एक्सप्रेसन भन्छौँ, यानि कि दुपदीय अभिव्यञ्जक। अब यसको उदाहरणहरू जस्तो a plus b, यसरी कुनै पनि पदलाई छुट्याउने काम गर्छ यो गणितीय सङ्केतहरूले, यानि कि प्लस अथवा माइनसले। यसरी मैले यहाँ ab मात्र लेख्यो भने यो भयो एक पदीय, यसलाई चाहिँ हामीले मोनोमियल भनेर भन्छौँ। यो बाइनोमियलमा पर्दैन। बाइनोमियल यानि कि दोपदीय हुनलाई दुईटा पदहरूको आवश्यकता पर्छ र यसको लागि हामीले यसरी 2x minus 3y पनि भनेर लेख्न सक्छौँ भने साथसाथै xy plus 4a पनि लेख्न सक्छौँ। दुई पदीय हुनलाई के चाहिन्छ त भन्दा दुईटा पद चाहिन्छ। दुईवटा पदहरू भएमा हामीले बाइनोमियल एक्सप्रेसन भनेर भन्छौँ। त्यसरी नै ट्रिनोमियल एक्सप्रेसन यानि त्रिपदीय अभिव्यञ्जक। त्रिपदीय अभिव्यञ्जक हुनलाई तीनवटा पदहरूको आवश्यकता पर्दछ। अब तीनवटा पदहरूको उदाहरण हेरौँ यहाँ, इक्जाम्पल जस्तो हामीले a plus b minus c भनेर यसरी तीनटा पद पनि निकाल्न सक्छौँ भने साथसाथै यसरी 2x minus 3y plus z पनि लेखेर चाहिँ तीनटा पदहरू बनाउन सक्छौँ। तीनटा पद हुने बित्तिकै हामीले ट्रिनोमियल यानि कि त्रिपदीय अभिव्यञ्जक भनेर भन्छौँ। चौथोमा पोलिनोमियल एक्सप्रेसन, बहुपदीय अभिव्यञ्जक। अब बहुपदीय अभिव्यञ्जक भन्नाले तीन भन्दा बढीलाई चाहिँ हामीले बहुपदीय अभिव्यञ्जक भनेर भन्छौँ। जस्तो यहाँनिर x plus 2y plus 3z minus 4। अब यसमा हेर्नुहोस् त, तीनटा पदहरूभन्दा धेरै छ, त्यही भएर यो भयो पोलिनोमियल एक्सप्रेसन र यसको एउटा हामी परिचय पनि लेख्छौँ।
अब यो परिभाषा अनुसार एक वा एक भन्दा बढी पदहरू भएको बीजीय अभिव्यञ्जकमा चलहरूको घाताङ्क, घाताङ्क भनेको पावर, पूर्ण संख्या भएमा त्यस्तो अभिव्यञ्जकलाई बहुपदीय अभिव्यञ्जक भनिन्छ। जस्तै उदाहरणको लागि x square plus 3x minus 2y plus 4। अब यसमा हेर्नुस् त, एक भन्दा बढी पदहरू छन् र यो पदहरूमा पनि घाताङ्क भनेको पावर, पावर चाहिँ पूर्ण संख्या भनेको होल नम्बर हुनुपर्छ। यो पावर 2 छ, यो होल नम्बर छ, त्यही भएर यो भयो पोलिनोमियल। त्यसरी नै अर्को उदाहरण a square plus b square plus c minus d। यसमा पनि एक भन्दा बढी पदहरू छन् र यसको पनि घाताङ्क भनेको a को घाताङ्क यो स्क्वायर, b को घाताङ्क पनि स्क्वायर, जुन चाहिँ पूर्ण संख्या छ र यो पनि भयो पोलिनोमियल। त्यसरी नै अर्को उदाहरण a square plus 1 by a cube plus a। यो उदाहरणमा हेर्नुस् त, यो a को घाताङ्क स्क्वायर छ तर यहाँ a 1 by a cube छ। अब यसलाई हामीले माथि लाँदा के हुन्छ त, a पावरमा चाहिँ -3, यो -3 छ, यो होल नम्बर त होइन, यो त इन्टिजर हो, त्यही भएर यो के हो त, यो पोलिनोमियल होइन। यसरी चाहिँ हामीले कुन चाहिँ पोलिनोमियल हो र कुन चाहिँ होइन, यानि कि कुन बहुपदीय अभिव्यञ्जक हो र होइन, यसरी चाहिँ हामीले छुटाउन सक्छौँ। एक भन्दा बढी पदहरूको आवश्यकता पर्दछ भने यो जुन घाताङ्क छ पावर, त्यो चाहिँ होल नम्बर हुनुपर्छ, इन्टिजर होइन, नेगेटिभ इन्टिजर्सहरू चाहिँ हुँदैन, खालि होल नम्बर मात्र हुनुपर्छ, यानि कि पोजिटिभ नम्बर्सहरू। अब हामी डिग्री अफ पोलिनोमियल सिकौँ। अब डिग्री अफ पोलिनोमियल्स, यो बीजीय अभिव्यञ्जकमा सबसे धेरै घाताङ्क कुनको छ त, त्यो हामी हेर्छौँ। सबसे धेरै पावर हामी हेर्छौँ। यहाँनिर a को पावर 3 छ, त्यसरी नै यहाँ a को पावर 2 र यहाँ a को पावर 1। यसमा सबभन्दा धेरै पावर कति छ त भन्दा 3 छ, त्यही भएर यो पोलिनोमियलको डिग्री यानि कि डिग्री अफ पोलिनोमियल कति भन्दा 3। सबभन्दा धेरै पावर जुन छ हामी त्यही नै लेख्छौँ। र यसै अनुसार अर्को एउटा उदाहरण पनि हेरौँ। यहाँ 4a square b square plus 2ab minus 3a cube b square। अब यहाँ दिएको पदहरूको हामी घाताङ्क जोडौँ। यो प्रश्नमा एउटा मात्र पद भएको भएर हामीले एउटा मात्र घाताङ्क हेऱ्यौँ। अब यहाँनिर हेर्नुहोस् त, यहाँ दुईटा दुईटा भेराइबल दिएको छ। अब त्यही भएर हामीले दुईटा भेराइबलको घाताङ्क यानि कि पावरहरू जोड्छौँ। यो a को पावर 2 र b को पावर पनि 2। अब यसमा हामीले 2 र 2 जोड्दा कति हुने भयो त, 4। त्यसरी नै यो दुईटा भेराइबलमा पावर लेखिएको छैन, केही पनि छैन भनेको 1 र यो दुईटाको पावर जोड्दा 1 प्लस 1 भनेको 2। त्यसरी नै यहाँ यो दुईटा भेराइबलको पावर भनेको एउटाको a को 3 र b को 2। अब यो दुईटा जोड्दा 5 भयो। अब यसमा सबभन्दा धेरै पावर कति भन्दा 5 हो। अब यसको डिग्री कति हुन्छ त? डिग्री अफ पोलिनोमियल भनेको सबभन्दा धेरै पावर कुन छ, 5, त्यही भएर हामीले यहाँ 5 भनेर लेख्छौँ। त्यसरी नै तेस्रो इक्जाम्पल पनि हेरौँ। A cube y to the power 4, त्यसरी नै plus 3 a to the power 5 y plus y to the power 6। अब यहाँ दिएको भेराइबल्सहरूको पावर पनि हेरौँ त। यहाँ a र y दुईटा भेराइबल दिएको छ, a को पावर 3 र y को पावर 4। अब हामीले यो दुईटा पावर जोड्दा 3 प्लस 4 जोड्दा यहाँ कति हुन्छ त, 7। त्यसरी नै a र y दिएको छ यहाँ र यो a र y को पावर y मा केही पनि छैन, केही पनि छैन भनेको के हो त भन्दा 1 हो। अब 5 र 1 जोड्दा कति हुन्छ त, 6। त्यसरी यहाँ y मा एउटा मात्रै भेराइबल छ र y को पावर भनेको 6 हो। अब यो तीनटा पावरहरू जुन जोडिएको पावरहरू छ, यो तीनटा पावरमा सबभन्दा धेरै कुन हो त भन्दा 7। त्यही भएर यसमा डिग्री अफ पोलिनोमियल भनेको 7। यसरी चाहिँ हामीले डिग्री अफ पोलिनोमियल यानि कि बीजीय अभिव्यञ्जकहरूको डिग्री पत्ता लगाउन सक्छौँ। अब हामी मल्टिप्लिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन यानि कि बीजीय अभिव्यञ्जकहरूको गुणन सिक्न गइरहेका छौँ र हामी यो पहिलो प्रश्नबाट सुरु गरौँ।
यो रहेको छ प्रश्न, एउटा आयतको लम्बाइ a plus b र चौडाइ x plus y छ भने आयतको क्षेत्रफल निकाल। र हामीले यसको समाधान एउटा चित्र बनाएर गर्छौँ। जस्तै उदाहरणको लागि यो एउटा आयत भयो, यो चाहिँ a, b, x र y, लम्बाइ यो जोड्दा a plus b भयो र यो चौडाइ x plus y। अब यसको हामीले क्षेत्रफल यानि कि एरिया झिक्नु पर्नेछ र अब यो एरिया हामी कसरी झिक्छौँ त भन्दा यो लम्बाइ र चौडाइलाई गुणन गरेपछि हामीले क्षेत्रफल निकाल्छौँ। र अब यो कसरी हामीले गुणन गर्छौँ त, यो x ले पहिला a लाई मल्टिप्लाई गर्छ र मल्टिप्लाई गर्दा यसरी a into x लेख्छौँ भने फेरि यो x ले b लाई पनि गएर मल्टिप्लाई गर्छ र b into x। त्यसरी नै यो y ले फेरि a लाई मल्टिप्लाई गर्छ, यसरी a into y र फेरि b लाई पनि मल्टिप्लाई गर्छ र b into y। यसरी मल्टिप्लाई गरिसकेपछि हामीले यहाँ के लेख्छौँ त, a into x लाई ax, bx, ay र by। र यसलाई हामीले जोड्दा के गर्छौँ भन्दा ax plus bx plus ay plus by। यहाँ कुनै पनि लाइक टर्म्सहरू छैन, यानि कि उस्तै पदहरू छैन, त्यही भएर हामीले जोड्न सक्दैनौँ र यसको क्षेत्रफल भनेको यही हुन्छ, ax plus bx plus ay plus by। हामीले x plus y र a plus b लाई यसरी मिलाएर राख्छौँ र यो x ले a लाई पनि मल्टिप्लाई गर्छ, b लाई पनि मल्टिप्लाई गर्छ। जसरी यहाँनिर हेर्नुहोस् त मल्टिप्लाई गरेको छ। अब हामीले यसरी a plus b नै भनेर लेख्छौँ भने अब यो प्लस y ले पनि मल्टिप्लाई गर्छ, यहाँ पनि y ले मल्टिप्लाई गरेको छ। यसरी गुणन गर्दा हेर्नुहोस् त यो दुईटा एक्सप्रेसनहरू एउटै छ, सेम छ। अब यो x ले a लाई मल्टिप्लाई गर्छ, a into x plus, त्यसरी नै यो x ले b लाई पनि मल्टिप्लाई गर्छ, b into x। त्यसरी यो y ले a लाई पनि मल्टिप्लाई गर्छ र b लाई पनि मल्टिप्लाई गर्छ र मल्टिप्लाई गरिसकेपछि यहाँ ax plus bx plus ay plus by, यसरी चाहिँ हामीले गुणनफल पत्ता लगाउँछौँ। हेर्नुहोस् त चित्रबाट गर्दा पनि एउटै आएको छ र यसरी हामीले चित्र नकोरी गर्दा पनि एउटै आएको छ। यसरी चाहिँ हामीले सजिलै तरिकाले गुणन गर्न सक्छौँ। अब अर्को एउटा इक्जाम्पलमा जाउँ। जस्तो यो एउटा आयतकार छ, यो आयतकारको लम्बाइ मानौ 2a छ र चौडाइ भनेको चाहिँ 5x र 2y छ। अब हामीले यसको क्षेत्रफल निकाल्नु पर्यो भने के गर्ने त भन्दा यो लम्बाइले एकचोटि 2y लाई मल्टिप्लाई गर्छ, यसरी 2a into 2y। त्यसरी नै फेरि यो 2a ले 5x लाई मल्टिप्लाई गर्छ, 2a into 5x। र अब यसको एन्सर कति हुन्छ त भन्दा 2 5 जा 10 ax हुन्छ भने त्यसरी नै 2 2 जा 4 र ay भनेको यसरी ay लेख्छौँ। हो, अब यसलाई हामीले जोड्दा 10ax plus 4ay भनेर एन्सर लेख्न सक्छौँ। अब चित्र नगरिकन हामीले सिधै पनि गर्न सक्छौँ र सिधै कसरी गर्ने भन्दा 2a र 5x plus 2y लाई हामीले मल्टिप्लाई गर्दा यसरी 2a ले एकचोटि 5x लाई मल्टिप्लाई गर्छ, यहाँ प्लस छ त्यही भएर हामीले यहाँ प्लस लेख्छौँ। फेरि यो 2a ले 2y लाई मल्टिप्लाई गर्छ। अब हामीले मल्टिप्लाई गरेपछि 2 5 जा 10 a into x ax plus 2 2 जा 4 a into y ay। यसरी हामीले चाहिँ सजिलै गुणन गर्न सक्छौँ। अब एउटा इक्जाम्पल हेरौँ। जस्तो यहाँ प्रश्नमा 4x minus 5y र 2x plus 3y र अब यसको हामीले मल्टिप्लाई गर्दा यो 4x ले यो एउटा एक्सप्रेसनलाई मल्टिप्लाई गर्छ, माइनस 5y ले फेरि यही एक्सप्रेसनलाई मल्टिप्लाई गर्छ। अब यहाँ मल्टिप्लाई गर्दा 4x into 2x, 2 लाई मल्टिप्लाई गर्यो। अब फेरि यो 4 ले 3 लाई पनि मल्टिप्लाई गर्छ। अब यहाँ केही पनि छैन भनेको प्लस हो र हामीले प्लस र प्लस मल्टिप्लाई गर्दा यहाँ प्लस हुन्छ र 4x into 3y, त्यसरी नै माइनस, अब यो 2x भनेको प्लस हो, माइनस इन्टु प्लस भनेको माइनस 5y into 2x र माइनस इन्टु प्लस भनेको फेरि माइनस र 5y into 3y। अब यहाँ मल्टिप्लाई गर्दा 4 2 जा 8। अब x र x multiply गर्दा हामीले यसरी घाताङ्कहरू जोड्छौँ। यदि यहाँनिर यो भेराइबल चाहिँ सेम छ भने यहाँ x x छ, यो भेराइबल सेम भयो र यसको पावर 1, यसको पावर पनि 1 र 1 र 1 जोड्दा हामीलाई 2 प्लस अब 3 4 जा 12। अब x र y भनेको एउटै भेराइबल होइन, यिनीहरू दुई फरक हुन्, त्यही भएर हामीले यहाँ xy नै भनेर लेख्छौँ। अब यहाँ माइनस 5 2 जा 10, अब y x छ, हामीले मिलाउँदा xy भयो, फेरि यहाँ माइनस छ, 5 3 जा 15। अब y y एउटै भेराइबल हो र यसको पावर 1, यसको पनि पावर 1 र 1 र 1 जोड्दा 2। अब हेर्नुस् त यहाँनिर लाइक टर्म्सहरू छ कि छैन, 12xy, 10xy, यसमा लाइक टर्म्सहरू छ। अब लाइक टर्म्सहरू हामीले जोड्न पनि सक्छौँ भने घटाउन पनि सक्छौँ। अब हामीले 8x square अर्को छैन यहाँनिर, त्यही भएर हामीले जेको त्यही लेखिदिन्छौँ। अब यहाँ प्लस र माइनस गर्दा माइनस हुन्छ र 12 बाट 10 घटाउँदा हामीसँग 2xy हुन्छ भने 12 धेरै छ र 12 को चिन्ह भनेको प्लस हो, त्यही भएर हामीले यहाँ प्लस लेख्छौँ, माइनस 15y square. अब हामीले किन यो 15y स्क्वायरको y square नै लेख्यौँ भन्दा यो y square भएको अरू कुनै पदहरू छैन, त्यही भएर हामीले यो जे छ त्यही लेख्छौँ। यसरी चाहिँ हामीले गुणन गर्न सक्छौँ। अब अर्को उदाहरणतर्फ जाउँ। अब यो उदाहरणमा पनि यो 6x ले 6x minus 2y लाई मल्टिप्लाई गर्छ भने फेरि यो प्लस 2y ले 6x minus 2y लाई मल्टिप्लाई गर्छ। अब चाहिँ म यहाँ अलिकति डाइरेक्ट मल्टिप्लाई गर्छु। अब हेर्नुहोस् त 6 6 जा 36, त्यसरी नै x into x x square। अब यो प्लस इन्टु माइनस माइनस, फेरि यहाँनिर 6 2 जा 12 र x into y xy, त्यसरी नै यहाँ प्लस छ र प्लस इन्टु प्लस के हुन्छ त प्लस। अब 2 6 जा 12 र यहाँ y into x छ, यो y into x लाई हामी xy भनेर मिलाएर लेख्छौँ। अब प्लस इन्टु यो माइनस भनेको माइनस, त्यसरी 2 2 जा 4। अब y into y के भयो, y square भयो। अब हामीले यसमा कुनै लाइक टर्म्स छ कि छैन भनेर हेरौँ। यहाँ xy, यता पनि xy, यो भयो लाइक टर्म्स। अब 12 माइनस 12 प्लस 12, माइनस प्लस भनेको माइनस र हामीले घटाउँदा यहाँ के आउँछ त 0 आउँछ। 0 आउने भएको भएर हामीले यहीँ काटिदिन्छौँ र एन्सर हुन्छ 36x square minus 4y square. यसरी चाहिँ हामीले सजिलै गुणन गर्न सक्छौँ। अब अर्को एउटा उदाहरण। अब हामीले यसमा पनि गुणन गर्दा यो 3a ले a square minus 2ab plus b square लाई मल्टिप्लाई गर्छ भने फेरि यो माइनस 2b ले a square minus 2ab plus b square लाई मल्टिप्लाई गर्छ। अब हामी मल्टिप्लाई गरौँ। 3 यहाँ केही पनि छैन भनेको 1 हो, 3 1 जा 3 र a र स्क्वायर यसको पावर 1, 1 र 2 जोड्दा 3, फेरि प्लस इन्टु माइनस के हुन्छ माइनस, 2 3 जा 6। अब यता पनि a छ, यता पनि a छ, यो भनेको a square b, फेरि plus into plus plus 3ab square, त्यसरी यहाँ माइनस इन्टु प्लस गर्दा माइनस, यहाँ केही पनि छैन भनेको 1, 2 1 जा 2। अब a square b, फेरि माइनस इन्टु माइनस भनेको प्लस र 2 2 जा 4a। अब यहाँ दुईटा b छ, यहाँ पनि b, यता पनि b, यो भनेको b square र माइनस इन्टु प्लस भनेको माइनस र 2 1 जा 2 b cube. अब हामीले लाइक टर्म्सहरू हेरौँ। हेर्नुहोस् त यहाँ 6a square b छ, 2a square b, त्यसरी नै 3ab square र 4ab square. अब हामीले यो लाइक टर्म्सहरूलाई एक ठाउँमा राख्छौँ। Minus 6a square b minus 2a square b plus 3ab square plus 4ab square minus 2b cube, 3a cube minus, अब हेर्नुहोस् त माइनस माइनस भनेको प्लस। अब हामीले यो दुईटा जोड्दा 8a square b हुन्छ। अब यसमा पनि यो दुईटा सेम छ र प्लस प्लस जोड्दा यहाँ 3 र 4 जोड्दा 7 ab square minus 2b cube. यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब अर्को उदाहरण हेरौँ। 4x minus 3y 2x plus 5y को गुणनफल निकाल। यदि x is equals to 2 र y is equals to 3 भए उक्त गुणनफलको मान कति हुन्छ? यो रहेको छ प्रश्न। अब समाधानतर्फ लागौं। हामीले यहाँ 4x minus 3y र 2x plus 5y लाई गुणन गर्नुपर्ने छ। अब हामीले एकैचोटि गुणन गर्न सक्दैनौँ, त्यही भएर 4x ले पहिला 2x plus 5y लाई गुणन गर्छ, त्यसरी नै फेरि माइनस 3y ले 2x plus 5y लाई फेरि गुणन गर्छ र यहाँ गुणन गर्दा 4 2 जा 8 x square plus 4 5 जा 20 xy, फेरि plus into minus minus, 3 2 जा 6 xy र plus into minus minus, 3 5 जा 15 y square। त्यसपछि 8x square. अब यसमा यो दुईटा लाइक टर्म्स हो, xy xy भएको भएर यो लाइक टर्म्स 20xy बाट 6xy घटाउँदा हामीसँग हुन्छ यहाँ 14xy minus 15y square। अब हामीलाई यहाँ x को मान र y को मान दिएको छ, त्यही भएर अब हामीले x र y को ठाउँमा x र y को भ्यालु राख्छौँ। 8 इन्टु x square, x भनेको 2 र 2 को स्क्वायर, त्यसरी नै 14 र x र y 14xy को बीचमा केही पनि साइन छैन, त्यही भएर हामीले यहाँ मल्टिप्लाई भनेर लेख्छौँ। X भनेको 2, त्यसरी नै y भनेको 3 माइनस 15 इन्टु y भनेको 3 र 3 को स्क्वायर, 8 इन्टु 2 को स्क्वायर भनेको 4, त्यसरी नै 14 इन्टु हामीले यो दुईटा मल्टिप्लाई गर्दा 2 3 जा 6 माइनस 15 इन्टु 3 3 जा 9। अब हामीले यहाँनिर मल्टिप्लाई गर्दा 4 8 जा 32 प्लस 84 माइनस 90 हुन्छ र हामीले यो दुईटा जोड्दा 116 माइनस 90 र घटाउँदा हामीसँग हुन्छ 26। यसरी चाहिँ हामीले भ्यालु पनि यानि कि मान पनि निकाल्न सक्छौँ। अब जाँदा जाँदै म तपाईहरुलाई केही गृह कार्य दिन गइरहेको छु। यो रहेको छ आजको तपाईहरुको तीनटा होमवर्क र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या रहेमा अथवा कुनै सल्लाह सुझाव जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deobak.edu.np। धन्यवाद।